आज हामी मौरीको घारहरू निरीक्षण गर्दैछौँ। हजुरहरूलाई कस्तो लाग्दैछ? अब हेर्नुहोस् है, हामी यी घारमा चाहिँ राम्रोसँग निरीक्षण गर्छौँ। एकदम दिन तातेको छ र बच्चाहरू जुन कति हालिरहेको छ त, मौरीले कसरी काम गरिरहेको छ र त्यो विषयमा हामी जानकारी दिन चाहिँ हामी अब हजुरलाई सबभन्दा पहिला हामी घार खोलेर देखाउन चाहन्छौँ। हेर्नुहोस्, प्रशस्तै मात्रामा मौरीहरू छन्। कर्मी मौरीहरू असाध्यै धेरै काम गरिरहेका छन् र यिनीहरूमा थप रानाकोष हालेको छ कि छैन हामी हेर्न चाहन्छौँ। थप रानाकोष हाल्यो भनेदेखि हामीले यसलाई टुटी भाँचेर हामीले दुई भागमा पनि विभाजन गर्न सक्छौँ। यसमा खासै रानाकोष हालेको जस्तो देखिँदैन, हजुरले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, राम्रोसँग म निरीक्षण गरिरहेको छु। खासै खासै रानाकोषहरू हालेको छैन। यदि रानाकोष हाल्यो भनेदेखि हामीले चेन्ज गर्नुपर्छ र अर्को घारमा पनि हालेर हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। यति धेरै मौरीहरू छन्, हेर्नुहोस्, यी हामी प्रत्येक फ्रेमहरू निकालिरहेका छौँ। यो फ्रेममा असाध्यै राम्रा खालका करी मौरीहरू देखिरहन सक्नुहुन्छ, हजुरले पनि देख्न सक्नुहुन्छ। र एकदम म पनि केही भागमा सिल गरिरहेको छ मौरीले। त्यसै गरी यसमा कुनै पनि थप रानो कोषहरू हालेको छैन, रानो सेलहरू हालेको छैन। हेर्नुहोस्, यी अत्याधिक धेरै मात्रामा देख्न सकिन्छ। हेर्नुहोस्, यी म सिल गरेको छ, हेर्नु यी सिल गरेको म 8-10 वटा भन्दा बढी फ्रेमहरूमा मौरीहरू छन् र यसमा अत्याधिक धेरै मात्रामा मौरीहरू प्रत्येक फ्रेममा मौरीहरू छन्, जसले गर्दा अब यो अहिले चैत भयो, वैशाख जेठमा हामीले यसले प्रशस्त मात्रामा, वैशाख अन्तिममा लगभग हामीले प्रशस्त मात्रामा मह काट्न लिन सक्छौँ, किनभने यसमा अत्याधिक धेरै मात्रामा कर्मी मौरीहरू देख्न सकिन्छ। अरूमा प्रायः यसै गरी कर्मी मौरीहरू हुँदैनन्, जुन पाए त्यहीमा कर्मी मौरीहरू प्रशस्त मात्रामा हुँदैनन्, तर यसमा भने कर्मी मौरीहरू छन्। तर यो घारको मौरी अलिकति छुच्चो टाइपको, यो घारको मौरी अलिकति छुच्चो टाइपको खालको छ। छुच्चो टाइप भएकोले गर्दा हामीले यसलाई अलिकति होसियार साथ हामीले काम गर्नुपर्छ। हातमा ग्लोभ्स पनि लगाएका छौँ, जसले गर्दा हामीलाई यसले नटोकोस् भन्ने उद्देश्यले हामीले लगाएको, अरू कुनै पनि उद्देश्य छैन। अहिले हामीले निरीक्षण गर्दा अलिकति दिउँसो मध्याह्न जस्तो भएको कारणले गर्दा यिनीहरू मौरी असाध्यै उडिरहेका छन्। मौरीहरूलाई हामीले प्रायःजसो बिहानको समयमा चाहिँ अलिकति निरीक्षण गऱ्यौँ, तिनलाई गऱ्यौँ भनेदेखि असाध्यै राम्रोसँग तिनीहरूले के गर्छन् त, हामीले निरीक्षण गर्दाखेरि चाहिँ तिनीहरू के गर्छन् भनेदेखि हामीले अलिकति पनि होसियार हुनुपर्छ।
आज कति दिन भएको नि यसो हो नि त, टुटी गरिकन यस्तो भइसकेछ,
सामान्यतया मौरीले धेरै चिर्ने सम्भावना अलिकति कुनै मौरीहरू छुचो टाइपको हुन्छ र कुनै मौरीहरू चाहिँ असाध्यै सोझो
फुटाइसकेको छ टुटी।
सबै
टाइपको हुन्छ। यी मौरीहरू चाहिँ छुचो टाइपको छन्। यहाँ देख्नुहुन्छ यति धेरै मात्रामा छन् कि यति धेरै मात्रामा
के हुन्छ भन्छ फुटायो
रानी उडिसकेको छ।
मौरीहरू यो भागमा यी महको पुरै सिल लाउन लागिरहेका छन्।
रानी भएछ।
प्रशस्त मात्रामा हामीले महहरू पनि देख्न सक्छौँ अब। र यसमा चाहिँ अहिले सिजन ठ्याक्कै अब परिवर्तन हुन लागिरहेको छ र यसमा चाहिँ
पानी हातमा
उयो ठुलो चाहिँ सबै भाले मौरी चाहिँ,
महहरू अत्याधिक धेरै मात्रामा छ।
हजुर।
उयो कालो चाहिँ सबै भाले मौरी हो।
यहाँ देख्न सक्नुहुन्छ हजुरले।
रानी चाहिँ यो होला, यो होइन,
होइन होइन, त्यो रानी
यो
यहाँ हामीले यहाँ रानी
होइन,
बच्चा रहेछ नि।
सेल पनि देख्न, रानी पनि देख्न सक्छौँ। रानी कोष चाहिँ कुनै पनि छैन, तर रानी पनि हामीले देख्न सक्छौँ। त्यसैले गर्दा असाध्यै राम्रोसँग काम गरिरहेको छ,
यहाँ रहेछ, यो के हो यो?
भाले मौरी हो
होइन, यो
त्यो त, भाले मौरीको बोसो।
ए
देख्न सक्नुहुन्छ है। हामी प्रष्टसँग हजुरलाई देखाइरहेका छौँ। रानी सेलहरू छन् कि भनेर हामी हेरिरहेका छौँ, तर यसमा रानी सेल छैनन्।
कार्तिकमा काटिदिन्थ्यो फुल चाहिँ।
अब यो घारमा पनि हामी हेर्न चाहन्छौँ, थप अर्को घारमा हामी हेर्न चाहन्छौँ।
एउटा
के गर्दैन
यसलाई अलग्गै भन्दा नि अझै यहाँभन्दा नि अलग्गै राख्ने।
यो घार निरीक्षण गर्दाखेरि यसमा पनि मौरीहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। हेर्नुहोस्, हजुरले देख्न सक्नुहुन्छ।
त्यहाँ रानो छैछ नि हेरे।
मौरी राम्रो चाहिँ यो राम्रो भएछ अहिले।
यो चाहिँ हामीले केही हप्ता अगाडि हामीले छुट्याएको र दुई भागमा विभाजन गरिएको घार हो।
त्यसमा त अलिअलि छ पनि क्या हो।
छ कि रानी नभए के बस्छ नि?
रानी किन नहुनु भनेको
रानी नभए त बस्दै बस्दैन, बस्छ।
बस्छ बस्नु त।
म लाउँदैन।
ए
मौरीले असाध्यै महत्त्वपूर्ण साथ हामीले काम गरेको देख्न सक्छौँ। ल हेर्नुहोस्, यी आहा क्या मजाको, आहा।
यो त्यतिको बच्चा भयो भने चाहिँ फुटाउन मिल्यो।
ए म त यसले अत्याधिक लाउँछ, अत्याधिक। अब हेर्नुहोस् यति धेरै म लाउँछ।
रानी उयो ऊ त रानी उयो यहाँ
अब हामी यसलाई चाहिँ
होइन, यहाँ
तल तल हेर्नु न,
माथिबाट
तल यहाँ बिचमै
उयो लामो
अब थप्छौँ हामी जुन
यी भित्र बस्यो, ऊ यहाँ भित्र
हिँडिराखेको छ त्यो, देख्नुभयो
सुपर च्याम्बर, जसमा चाहिँ म
बस्यो।
देख्नुभयो?
मात्रै लाउने सुपर च्याम्बर हुन्छ, त्यो च्याम्बर थपिदिन्छौँ।
यी रानी, यो चाहिँ रानी,
अब तल भागमा प्रशस्त मात्रामा चाकाहरू लगाइसक्यो, बच्चाहरू
ए लामो।
यो चाहिँ रानी,
काटिसक्यो। अब त्यसपछि चाहिँ हामी थप सुपर च्याम्बरहरू हालेर चाहिँ हामीलाई अब केही हप्तामै हामी यसलाई सुपर च्याम्बर हाल्छौँ।
ए
तलको भाग लगभग बच्चाहरू उत्पादन हुने हरेक कामहरू यिनीहरूमा चाहिँ
प्रष्ट कुदिरहेको छ रानी।
त्यो पहेँला भएको कालो
प्रशस्त मात्रामा मौरीहरू
लामो लामो
लामो
छन्, जुन कर्मी मौरीहरूले अत्यधिक धेरै
अरूभन्दा लामो।
हेर्नु रानीको टक्क गर्नु।
मात्रामा काम गर्न सक्छन्, जसले गर्दा हामी जब सुपर च्याम्बर थपिहाल्नुपर्छ। सुपर च्याम्बर हालिदिइसकेपछि त्यसपछि उनीहरूले माथिल्लो भागमा प्रशस्त मात्रामा मह मात्रै लाएर राख्न सक्छन् र हामीलाई हेर्नका लागि असाध्यै सजिलो हुन्छ। अब दिनहरू अत्यधिक तातिसक्यो, फुलहरू अत्यधिक फुलिसके, लिची, आँप लगायतका हरेक कुराहरू फुलहरू चाहिँ फुलिरहेका छन्।
म त छैन क्या आजकल, हुँदैन म। त्यही अस्ति मात्र
हजुरले यहाँ तलतिर पनि फुल प्रशस्त देख्न सक्नुहुन्छ, विभिन्न जातको फुलहरू छन् र नजिकै जङ्गल पनि प्रशस्त चिस्यान भएको जङ्गलहरू प्रशस्त छ, जसले गर्दा उनीहरूले चाहिँ फुल ल्याएर चाहिँ त्यहाँ राख्ने,
यसको चाहिँ डाइना साइना एउटै छैन, फुट्दैन यो। यो लट
यसमा बरु मौरी धेरै छन्।
फुलमा जाने, बस्ने र त्यसपछि मल आउने सम्भावना
त्यसमा फुटाएको होला दाइ।
ए
अत्यधिक धेरै मात्रामा छन्।
यो पनि फुटाउने हो भने त अर्को हुने रहेछ, अर्को हाल्ने,
हामीले केही घार आज मौरीहरू परीक्षण गरिरहेका छौँ।
यसको फुटाउने खालको सेलै भइसक्यो, भालै छैन नि त दाइ यसमा।
ल हेर्नुहोस्, यी कति धेरै छ मौरी त हो यसमा त, प्रत्येक
अर्काको नै हुन्छ भने त भयो।
अर्काको ल्याएर हाल्दै हुन्छ।
फ्रेममा मौरी छ। यो धेरै मौरी भइसकेपछि मल आउनलाई उसलाई धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन।
भाले पर्दैन, सेल
यस्ता फ्रेमहरूमा चाहिँ मौरीहरू
भाले एउटा दुइटा यसको पनि उत्पादन भयो भने भाले छैन कि।
सबै फ्रेमहरू हुँदैन। यसमा अब हामीले यदि समय मिलेको खण्डमा चाहिँ हामीले यसलाई छुट्याउँछौँ र दुई भागमा विभाजन गरेर थप अर्को घार पनि हामीले बनाउन सक्छौँ। तर अहिले चाहिँ हामी अब यसलाई थप छुट्याउने भन्दा पनि सुपर
त्यो सेतो जतिमा छोरा छन् हो
हो हेर त भेट्यो
च्याम्बर राखेर चाहिँ प्रशस्त
नआइज न नाले
उयो त हेर यहाँ,
मात्रामा मह लिनका लागि चाहिँ हामी तयार भइरहेका छौँ।
उयो चाहिँ हो म, उयो यो के
कुन भन्छ
त्यो चाहिँ
भन्छ
सबैलाई फुटाउनु भन्दा
सिल गरिसकेको छ
सिल गरेर यो पाकेको म।
पनि अब केही घारमा चाहिँ हामीले सुपर च्याम्बर थप्दै मह लिने र धेरै फुटिसकेपछि अहिले धेरै मह लाउने सम्भावना असाध्यै कम हुन्छ।
खै चक्कु ल्याउनु त, एक चम्चा निकाल्नु।
तर सुपर च्याम्बर हालिसकेपछि मह लाउँछ र फुटाएका घारहरूमा चाहिँ
देख्नु पर्दैन। ओ यहाँ पनि हेर्न लगाएको, उता पनि हेरेको।
बुढा रानी कति दिन भयो आज मौरी फुटाएको?
मह चाहिँ
खै एक हप्ताभन्दा बढी भयो। एक हप्ताभन्दा 14-15 दिन बढिसक्यो।
लाउने सम्भावना अलिकति कमै हुन्छ है। हजुरले त्यो चाहिँ कुरा बुझ्नुपर्छ।
रानी 3-4 हालेको मारिरहेको मारेछ?
र मौरीहरू निरीक्षण गर्दा हेर्दाखेरि समय मिलाएर अलिकति लामो समय होस्, समय रहनुपर्छ।
के मारेछ? रानी सबै मारेछ?
फुत्त हेरेर फुत्त गर्ने हुँदैन, तीलाई जुन फ्रेमलाई पनि अलिकति मिलाएर राख्नुपर्छ।
एउटा टक्कै छ है, त्यो भेट्दैन रानी त्यस्तो गरिसकेको
नजिक टाढा कुन ठाउँमा छ त्यो हेरेर राख्नुपर्छ। एकै ठाउँमा धेरै टाँस्नु पनि हुँदैन, धेरै टाढा पनि पार्नु हुँदैन। यिनीहरूलाई चाहिँ ती फ्रेमहरूलाई चाहिँ एकदम मिलाएर राख्नुपर्छ, जसले गर्दा चाहिँ उनीहरू के गर्नु पर्यो, धेरै टाँसिनु पनि भएन, धेरै टाढा हुनु पनि हुँदैन। यदि धेरै टाढा भयो भने समस्या हुनसक्छ, धेरै नजिक भयो भने समस्या
ए यस्ता परेको कुहिएर हेर्नु त, यहाँ त बाक्ला हाल्दैन
त्यो बिचमा किन हालेको
हुनसक्छ।
तिनटै हेर यहाँ
त्यो?
त्यसैले गर्दा यस्ता सुपर
कुहिएर
त्योभन्दा यता यता हाल्नु भनेको उसले चाहिँ हाल्दैछन् उसो।
च्याम्बर थप्दा पनि हामीले ठ्याक्कै समय मिलाएर,
खसखसी हालेछ।
यो मात्रै टोक्छ है।
जब तल अत्याधिक कर्मी मौरीहरू छन्
अब त्यो चढ्न चलाउ न,
टोकरले एउटा दुइटाले टोकाउनु खोजेको।
र माथिल्लो ठाउँमा चाहिँ मौरीहरूले
कुहियो नि।
त्यो हाल्ने ठाउँमा नहालेपछि त्यस्तै हो।
काम गर्न सक्ने अवस्थामा मात्रै हामीले अब चैतमा अब हामीले यो चाहिँ सुपर च्याम्बर थपिदियौँ भनेदेखि उनीहरूले प्रशस्त मात्रामा मह लाउँछन् र त्यसपछि हामीले धेरै मात्रामा महहरू उत्पादन लिन सक्छौँ।
ठिक भएन त फालिदिएको त निकालेर। यसको रानी हो दाइ, यसको पनि हेर्नुहोस्। अब कति दिन भएको नि हेर्नु त, टुटी गरिकन यस्तो भइसकेको छ,
देख्न सक्नुहुन्छ है, हजुरले प्रशस्त देख्न सक्नुहुन्छ। ल र आम कति
फुटाइसकेको छ टुटी।
सबै।
राम्रोसँग छ मौरी, आहा
ए
के हुन्छ भन्छ खुट्टामा
अलिकति छुच्चो टाइपको छ, यसले चिल्न सक्छ है मौरी, अलिक छुच्चो टाइपको छ।
रानी भइसकेको छ।
ल हेर्नुहोस्, अलिकति सबै मौरीहरू छुच्चो टाइपका हुँदैनन्, तर यो मौरी चाहिँ असाध्यै छुच्चो टाइपको छ।
रानी भएछ।
तर भए पनि करी मौरी भने अत्याधिक धेरै छ है, देख्न सक्नुहुन्छ है।
हातमा नि हातमा
उयो ठुलो चाहिँ सबै भाले मौरी दाइ,
अब हामीले केही हप्तामा यसलाई सुपर च्याम्बर थपिदिन पायौँ भनेदेखि चाहिँ
हजुर।
उयो कालो चाहिँ सबै भाले मौरी हो।
मह चाहिँ अब अत्याधिक धेरै यसले चाहिँ केही नलागे पनि 5देखि
रानी चाहिँ यो होला, यो होइन,
होइन होइन
7 लिटर मह चाहिँ लाउँछ भन्ने हामी ढुक्क छौँ।
होइन,
यो बच्चा रहेछन्। ए
र हामी चाहिँ वैशाखको अन्तिम साइडमा काट्न सक्यौँ भने अब सुपर च्याम्बर थपिदिइहाल्ने, त्यसपछि यिनीलाई वैशाख जेठमा हामीले काट्न पायौँ भने एक लट काट्छौँ र असारको 10-15 मा फेरि हामीले अर्को लट काट्न पायौँ भने
यहाँ रहेछ यो के हो? यो
भाले मौरी हो
हामीसँग एउटै घारबाट हामीले धेरै मह लिन सक्छौँ।
होइन, यो।
त्यो त, भाले मौरीको बस्यो।
र यसरी यो ढङ्गबाट कति करी मौरीहरू छन्, कति मौरीहरू छन् भन्ने कुरा हामीले जान्नुपर्छ र त्यही आधारमा हामीले काम गर्न सक्यौँ भने मौरीबाट प्रशस्त फाइदा लिन सकिन्छ।
ए।